नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 10 बजेपछि देउसी भैलो खेल्न रोक लगाएको छ। तिहारमा हुन सक्ने आपराधिक घटना र विकृति नियन्त्रण गर्न भन्दै प्रशासनले राति 10 बजेपछि देउसी भैलो खेल्न रोक लगाइएको जनाएको हो। निर्णय विपरीत 10 बजेपछि पनि देउसी भैलो खेलिए कानून बमोजिम कारबाही गरिने स्थानीय प्रशासनले स्पष्ट पनि पारेको छ। यता प्रहरीले पटाका, भुइँचम्पा जस्ता प्रज्वलनशील वस्तुको आयात, निर्यात, बिक्री र प्रयोग निषेधित रहेको स्मरण गराएको छ। तिहारलाई लक्षित गरी ल्याइएको प्रज्वलनशील पदार्थ बरामद गरिने तथा ओसार पसारमा संलग्नलाई कानून बमोजिम कारबाही हुने प्रहरीले स्पष्ट पारेको छ। महोत्तरी जिल्लाका विभिन्न ठाउँबाट बरामद गरिएको करिब 1 लाख रुपैयाँ मूल्य बराबरको पटाका सशस्त्र प्रहरीले नष्ट गरेको छ। सशस्त्र प्रहरीले सम्सी नाका सहितका स्थानबाट बरामद गरेको पटाका खाडलमा गाडेर नष्ट गरेको हो। व्यापारीले दीपावली र छठ पर्वलाई लक्षित गरेर भारतबाट पटाका ल्याउने क्रम बढाएका छन्। खुला सीमाका कारण पटाका नियन्त्रणमा समस्या देखिएको प्रहरीले जनाएको छ। संग्रहालय स्थापना भएको एक दशकपछि नारायणहिटी संग्रहालयले प्रवेश शुल्क बढाउने तयारी गरेको छ। पुरातत्व विभाग मातहतमा रहेको संग्रहालयले शुल्क बढाउने प्रस्ताव संस्कृति पर्यटन तथा मन्त्रालयमा पेश गरेको छ। करिब 3 साता अघि बसेको बैठकले शुल्क बढाउने प्रस्ताव गरेको हो। सो प्रस्ताव पुरातत्व विभाग हुँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पेश भएको छ। प्रस्तावित नयाँ शुल्कमा नेपाली विद्यार्थीका लागि 40, सार्क राष्ट्रका पर्यटकका लागि 300, तेस्रो मुलुकका पर्यटकका लागि 750 र नेपाली पर्यटकका लागि 150 रुपैयाँ प्रस्ताव गरिएको छ।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।